क्यान्सर भएको थियो। त्यति बेला मलाई जनचेतनाको कमी भएर मेरो एउटा स्तन काट्नु पर्यो। यो स्तन काट्नु पर्दाको पीडा त सायद म यहाँ वर्णन गर्न सक्दिनँ, तर पनि त्यस्तो दुःखको अवस्थालाई मैले एकातिर राखेर आफूलाई जनचेतनाको कमी भएर यस्तो भएको कारण मैले धेरै दिदीबहिनी आमाहरूलाई मैले बचाउनुपर्छ, मैले खुलेर आउनुपर्छ, क्यान्सरबारे मैले सबैलाई भन्नुपर्छ र सबैजनालाई मैले सहयोग गर्नुपर्छ भन्ने लागेर म यसरी अगाडि बढेँ। जुन महिला दिदीबहिनीहरूले विवाह गरेर बच्चा जन्माउन सक्नुहुन्न, त्यस्तो महिला दिदीबहिनीहरूलाई स्तन क्यान्सर हुने सम्भावना छ। त्यसमध्येमा पनि जुन महिला दिदीबहिनीहरूले बच्चालाई स्तनपान गराउनुहुन्न, यस्तो महिला दिदीबहिनीहरूलाई पनि एकदमै लाग्ने सम्भावना छ। त्यसकारण बच्चा जन्मिसकेपछि बच्चालाई चाहिँ स्तनपानमा धेरै ध्यान दिनुपर्छ आमा हुनुभएकाहरूले। र अझ पनि यसमा पनि अझ 40देखि 60 वर्ष उमेर पुगिसकेको दिदीबहिनीहरूलाई चाहिँ एकदमै धेरै नै यो स्तन क्यान्सर हुने सम्भावना छ। किनभने त्यति बेला उहाँहरूको महिनावारी गडबड, हर्मोन गडबडले गर्दाखेरि उहाँहरूलाई स्तन क्यान्सर हुने धेरै नै सम्भावना छ। त्यसकारण 40देखि 60 वर्ष मुनिका दिदीबहिनीहरूले एउटा म्यामोग्राम गर्नुपर्छ। त्यो म्यामोग्राम के हो त भन्दाखेरि जुन हाम्रो स्तनलाई एउटा मेसिनमा राखेर त्यो भिडियो एक्सरे जस्तै हो, त्यो म्यामोग्राम गरिसकेपछि आफ्नो स्तनमा के हुन्छ भनेर छर्लङ्ग थाहा हुन्छ। त्यसकारण यहाँ सबैजना 40 कटिसकेका दिदीबहिनीहरू मैले धेरै नै देखेँ। तपाईँहरूले अवश्य पनि वर्षको एकचोटि म्यामोग्राम गर्नुहोस्। आफ्नो स्तनमा काहीँ गाँठागुठी आएको छ कि, काहीँ निप्पलभित्र पसेको छ कि, कतै निप्पल वरिपरि सुन्तलाको जस्तो कलर आइरहेको छ कि, सानो सानो घाउ खतिरा आइरहेको छ कि, कतै मुसा जस्तो अलिकति नराम्रो जस्तो त्यो घाउ भइरहेको छ कि, त्यो स्तनमा अलिकति कहीँ कतै एउटा ठुलो भएको महसुस भइरहेको छ कि, अलिकति त्यो छाला बाक्लो भएको छ कि भनेर चाहिँ हेर्नुपर्छ। यो महिनावारी भएको 7 दिनदेखि 10 दिन, 3 दिनमा चाहिँ यो हेर्न सकिन्छ र महिनाको एकचोटि अवश्य पनि हेर्नुहोला तपाईँहरूले। यो क्यान्सर रोग लागिसकेपछि हामी महिला दिदीबहिनीहरूले लाज मानेर लुकाएर राख्नुहुन्छ। पछि थाहा पाइसकेपछि यसले धेरै खर्चको साथै यसले ज्यान पनि लिन सक्छ। त्यसकारण यो रोग जति सकिन्छ त्यति हाम्रो परिवारलाई, छरछिमेक साथीभाइलाई भन्नुपर्छ, ताकि क्यान्सर रोग लाग्ने बित्तिकै हामीले औषधि उपचार र राम्रो डाक्टर, राम्रो हस्पिटल पहिचान गरेर उपचार गर्न सक्यौँ भने यो क्यान्सर रोगले पनि सजिलै निको पार्न सकिन्छ।